यो हाम्रो जङ्गलतिरबाट बनगाउँ दक्षिणपुरा जाने बाटो, बमबहादुर चोकमा पुग्ने बाटो। सो यो पहिला कति कस्तो थियो, अहिले त धेरै चेन्ज भएको छ। मलाई जब जब म चाहिँ यस्तो एक्लै शान्त हरियो टाइपको सिनेरियोमा इन्भाइरोमेन्टमा आफू रहन्छु, त्यति बेला एकदमै क्या पिस एकदम हुन्छ नि, एउटा त्यो एउटा के भनौँ wave of silence and peace satisfaction आउँछ। अनि यो सम्झिँदै गर्दाखेरि भिडमा हिँड्नु भन्दा एउटा शान्त एकान्त बाटोमा हिँड्नुको भाइब नै अलग छ कि। हुन त जिन्दगी हो अथवा दिन हो, हाम्रा हरेक कुराहरू यो संसारसँग जोडिएका हुन्छन्, भिडसँग जोडिएका हुन्छन्। हाम्रो जब हुनसक्छ, काम हुनसक्छ, ड्युटी हुनसक्छ, रेस्पोन्सिबिलिटी हुनसक्छ, त्यो सबै त्यो भिडमा नै हुने हुन्। तर केही समय फ्री भएको केही समय जब आफूलाई चाहिँ एउटा एकान्त शान्त हरियाली नेचरमा आफूलाई चाहिँ स्पेन्ड गरिन्छ, त्यति बेला अलग्गै किसिमको भाइब आउँछ कि। सो एक्लै हिँड्दाखेरिको मजा भनेको अलग्गै हुन्छ कि, जुन त्यो जति भिडमा गए पनि भेटिँदैन, अथवा सब चिज गुमाएर एकदम आफूलाई लाइट फिल गर्नुको मजा अलग्गै हुन्छ कि, rather than collecting so many things यो त्यो भन्दा होइन। सो यो बाटो हेरिरहँदाखेरि युजली कमै हिँड्छ नि त, उता पिच बाटो, बजारको बाटो अनि यस्तो धेरै हिँड्ने भयो। सो त्यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू आउँछन्। अनि यो सम्झेको एउटा पोइम छ नि, कसको म ठ्याक्क बिर्सेँ, the road not taken भन्ने के। दुईवटा रोड हुन्छ जुन चाहिँ एकदमै कसैले योभन्दा अगाडि हिँडेको छैन, जुन चाहिँ शान्त छ, एकान्त छ, अनि राइटरले चाहिँ त्यही बाटो चुज गर्छ कि हिँड्न। सो मलाई पनि हुन्छ नि एउटा शान्त एकान्त पिसफुल अलोन नेचुरल भाइब भएको प्लेसमा चाहिँ अथवा त्यो पाथमा चाहिँ जान मन लाग्छ, चाहे त्यो डिफ्रेन्ट नै किन नहोस्, टफ नै किन नहोस्। किनकि life is all about experiencing some different things के, डिफ्रेन्ट फ्लेभर, डिफ्रेन्ट टेस्ट। किनकि यो सर्कल त सबैले फेस गरि नै आएको छ। मान्छे एउटा जन्मन्छ, हुर्किन्छ होइन, पढ्छ, कमाउँछ, फ्यामिली जन्माउँछ, अनि यस्तै यस्तै मतलब यही सर्कल त सबै छ। योभन्दा अलिकति समथिङ न्यू एक्सपिरियन्स गर्न पाए पनि एउटा धन्य नै हो जस्तो लाग्छ। एउटा डिफ्रेन्ट एक्सपिरियन्स, एउटा भाइब कलेक्ट गर्न पायो भने त्यही नै एउटा अमेजिङ लाग्छ मलाई चाहिँ। So whenever I get free time मलाई चाहिँ यसो गाउँतिर अनि यसो हरियाली, ग्रिन नेचर, प्रकृति, जङ्गलहरू, पहाड पाखाहरू त्यस्तो त छैन होइन, भिर पाखाहरू, छहराहरू, एनिवे जे जति छ नेचुरल रिसोर्सेसहरू अथवा नेचुरल प्लेसहरू, I love to explore it होइन। अनि मलाई चाहिँ त्यो भएर जान एकदमै मन लाग्छ। सो मलाई चाहिँ बेस्ट टाइम दिनको चाहिँ त्यही हो, जब चाहिँ म आफूलाई चाहिँ एउटा नेचरसँग स्पेन्ड गर्छु, नेचरसँग बोल्छु होइन, हाँस्छु, रुन्छु, कराउँछु नेचरसँग एक्लै होइन, आफूलाई निर्धक्क खोल्न सकिन्छ कि नेचर एउटा यस्तो शान्त कुरा हो, सुनिरहेको छ अहिले जस्तो जति पनि अहिले छन् रुख बिरुवाहरू, हावा जति पनि छ अहिले मेरो सराउन्डिङमा, त्यो सबैले अहिले मलाई सुनिरहेको छन्, कति मजाले ग्रहण गरिरहेको छन् कि, अनि त्यो नै एकदम आनन्द लाग्छ। र एकछिनपछि केही साइलेन्समा बसेँ भने पनि यिनीहरूले केही बोलिरहेको हुन्छन् कि त्यो सुन्न पनि मजा आउँछ र यिनीहरूलाई सुनाउन पनि मजा आउँछ। सो त्यो किसिमको moment I love to capture and हुन्छ। So I will show you something, केही अलिकति एउटा देखियो भने है त। चिज यता यो बनाएको छ, प्लस अनि बाटो भनेको छ। यो बाटो पहिला यति खतम हुन्थ्यो, स्पेसल्ली पानी परेको बेला हिलै हिलो, तर फेरि यही बाटो अलिक सर्टकट लाग्ने र युजली यही प्रयोग गरिन्थ्यो। तर आउन चाहिँ एकदमै समस्या हुन्थ्यो कि यो बाटोको कारणले गर्दाखेरि। अनि अहिले चाहिँ जे होस् भएको छ, एकदम रमाइलो लाग्यो यो भएको देख्दा। यता यो ब्याकमा यस्तो छ। अनि पहिला चाहिँ युजली यो बाटो हिँड्थ्यो किनकि यताबाट चाहिँ अलिकति हिलो सिलो हुन्थ्यो। अहिले चाहिँ जस बनेको छ, यहाँ घर पनि बनिरहेको छ। अनि अहिले बाटोहरू जस राम्रो भइरहेको छ यतातिर, you can C है। मान्छे फुलेको भन्दा प्रकृति फुलेको कति सुन्दर देखिने। यो हाम्रो खरको हो, यसरी फुलेको छ। अनि यता आइसकेपछि यहाँनिर यो ठाउँ देखिन्छ। यो पहिल्यैदेखि थियो, के ठाउँ हो के हो कस्तो छ मलाई थाहा छैन, तर यताको शान्त एकान्त अथवा यो ब्युटी ग्रिनेरी चाहिँ मलाई मनपर्छ। So I love to capture it. अनि यो शान्त एकान्तमा चाहिँ मलाई आफूलाई डिजल्भ गर्न मनपर्छ। सो यता मैले इन्ट्री गरेँ, क्या एकदमै हुन्छ नि टक्क राम्रो पाथ जस्तो होइन, यो यस्तो किसिमको छ यतातिर। किसिमले ध्यान गर्नलाई राम्रो प्लेस हो भन्छु म चाहिँ। सो यो कता जाने रहेछ मलाई चाहिँ नो आइडिया यो एबाउट this place होइन। एकचोटि चाहिँ योभन्दा अगाडि आएको थिएँ म। सो एकदमै आउनुको रिजन भनेको एकदमै शान्त थियो यतातिर, शान्त एकान्त, त्यही भएर यता प्रवेश गर्न मलाई मन लागेको थियो। सो यो चाहिँ यसरी यस्तो छ हाम्रो यतातिर। यो अब यो पुरै जङ्गलै जङ्गल भयो। पहिला त यता बिच बाटो यो जङ्गलको यस्तो यस्तो बाटो पनि जान्थ्यो हेर्नु, यता डल्लपको बाटो जान्थ्यो पहिला, उता सिङ्गल साइकल बाइकहरू जान्थ्यो, अनि यता चाहिँ डल्लप ट्र्याक्टरहरू यसरी जाने गर्थ्यो। तर अहिले त अब सबै बाटो बनिसकेको छ। यो यसरी प्लेस देख्न सक्नुहुन्छ। यहाँ यस्तो किसिमको सिनेरियो छ, टक्क लाएर होइन, यस्तो किसिमको छ। वाउ, एकछिन धेरै गर्मी भयो भने यो प्रतीक्षालय जस्तो छ, यता रेस्ट गर्दा नि हुन्छ है। अनि यताबाट जाने हो भने यस्तो किसिमको अथवा यता यस्तो किसिमको छ। अनि यसरी यता चाहिँ यस्तो छ। अब यता के यता नागेर जानु पर्यो, बाटो चाहिँ यस्तो छ। सो यो पनि एक किसिमको साइलेन्ट पिसफुल प्लेसमा मैले यसलाई मेन्सन गरेँ। Not bad, सानो भए पनि it's silence, that's important के, and fill with natural beauty, greenery है, राइट। सो टक्क राम्रो एकछिन रेस्ट गर्नलाई राम्रो प्लेस बनेको छ यो चाहिँ। सो यो चाहिँ हाम्रो बनगाउँ दक्षिणपुरा पिच भइसकेको छ, अलमोस्ट धेरै भइसक्यो। यहाँ यति बसियो, यति समय यो होइन बनगाउँ त शङ्करपुरतिर बसियो, बसोबास भयो, त्यति बेला यो बाटो कहिल्यै बनेन कि। ट्याक्क हामी गयौँ तबै यसको निर्माण सुरु भयो कि। क्या अनलक्की, सो स्याड। लगभग मेरो लगभग त्यही नै भइरहेको छ कि लाइफमा सिनेरियो। म हुँदासम्म केही पनि, म गइसकेपछि चाहिँ एनिवे डेभलप परिवर्तन हुनु त राम्रो कुरा हो, तर I could not हुन्छ नि यसलाई चाहिँ टक्क यो बाटोमा ट्राभल गरेर ब्याक त्यो वाला फिल चाहिँ कलेक्ट गर्न सकिएन। फाइनल्ली आफ्नो इलाका, नयाँ इलाका त होइन, एक्स पुरानो इलाका हो, धेरै भइसक्यो यता 1.5 साल जति। एनिवे तर पनि यता धेरै समय मेमोरीहरू, चाइल्डहुडको मेजर पार्टहरू स्पेन्ड भएको हुनाले यो प्लेस एकदमै प्रिसियस, भिटल छ लाइफमा। किनकि चाइल्डहुड एक्सपिरियन्स भनेको एकदमै गजबको कुरा हो कि त्यसले चाहिँ लाइफभरि मेन्टल्ली हिट गर्दो रहेछ क्या। किनकि कस्तो हुन्छ भने जब एउटा म्याचुरिटी आइसक्छ, 22-24 वर्षको 25 वर्षको हुँदाखेरि त धेरै एक्सपिरियन्स भइरहन्छन् त्यसपछिका समयमा, किनकि त्यो म्याचुरिटी फेज हो, त्यो होइन वयस्क फेज हो, एडल्ट फेज हो, त्यसमा त्यो हुन्छ नै होइन। संसार नै यस्तो छ, कति ट्राउमाहरू, कति डार्क मोमेन्टहरू, अप मोमेन्टहरू फेस गर्नुपर्छ, त्यो त नर्मल हुन्छ। तर चाइल्डहुड त एक किसिमको एउटा हुन्छ नि स्मुथली जाने टाइपको हुन्छ नि त, मेजरली कुरा गर्ने हो भने। त्यही भएर चाहिँ चाइल्डहुड एकदमै स्पेसल हुन्छ। सो जुन चाहिँ एकदमै राम्रो, एकदमै प्रकृतिको काखमा हाम्रो ट्याक्क बनगाउँ स्कुलमा पढ्दै चाइल्डहुड एक्सपिरियन्स भयो। योभन्दा अगाडि चाहिँ उता बर्दुवाको जाल्पा देवी हो सायद, if I am not wrong, त्यो स्कुलमा पढेको थियौँ। अनि त्यसपछि 3बाट यो स्कुलमा पढ्यौँ 10सम्म, त्यसपछि +2 वीरेन्द्र अनि bachelor Birendra. Okay, so I'm again जमरा होइन, जमरामा छु, पुग्दैछु। आज चाहिँ अलिकति माछा मार्ने मान्छेहरू देखिरहेको छु मैले यता जमरामा। So let me show you now. So यहाँ पनि त्यो माछा मार्ने त्यो के हुन्छ नि, त्यो एउटा के भन्छ त्यसलाई, यस्तो बाँसले बेरेर गरेको हो, त्यसमा चाहिँ माछा मारिन्छ यता। अनि यो हाम्रो प्यारो जमरा है। अनि टक्क लाएर यता अहिले माछा मार्ने काम चलिरहेको देख्न सकिन्छ है। ओ अहिले मान्छे थिए यहाँनिर, बाइक साइक थिए, कता गइहाले सायद। ओ नाइस, अहिले म आउँदाखेरि यताबाट मान्छेहरू थिए कि माछा मार्न लागेको थिए, तर अहिले छैनन्। प्यारो जमरामा पुगिसकेको छु म, देख्न सक्नुहुन्छ यहाँको ब्युटीलाई कसै ब्युटीले पनि म्याच गर्न सक्दैन, एकदमै ब्युटिफुल मोमेन्ट। अनि अब यता अहिले धेरै चेन्ज भएको छ होइन, बाँध त पहिले पनि थियो क्यारे, अनि अहिले यतातिरको यो रोडहरू अलिकति बन्यो होइन, नहरहरू बन्यो, प्लस हाम्रो यो रोड पिच भयो, अनि यता पनि पिच भयो। त्यो त हाम्रो यो स्कुल त भइ नै हाल्यो होइन, प्यारो स्कुल। अब यहाँबाट चाहिँ जमराको म्युजिक सुनौ, क्या पिसफुल भाइब छ यता। यहाँ मेरो चप्पल, यता यो Jamra, one of the best place of my life, जहाँ चाहिँ यति धेरै मेमोरीहरू लिङ्क भएको छ, which I love to re-explore again and again. है। सो अब ढिला नगरी हाम्रो जमरा, अब यो हाम्रो जमराको त बातै अलग छ, क्या सुन्दरता, क्या नेचुरल भाइब है। टक्क लाएर यस्तो देखिएको छ अहिले हाम्रो जमरा। अहिले चाहिँ घडीमा मेरो 4:24 है, असोजको 6 गतेको टाइमिङ हो यो। यसरी जमरा बगिरहेको छ है, टक्क लाएर यो देख्न सक्नुहुन्छ। यसरी हाम्रो जमरा क्या सुन्दर देखिरहेको छु मैले। यो प्रिय जमरालाई मैले अझ यता आएर एक्सप्लोर गर्न चाहेँ। गर्मी छ एनिवे, तर यताको यो सुन्दर शान्त भाइबले मलाई एकदमै हुन्छ नि क्याच गरिरहेको छ। यो प्रकृतिले भनिरहेको छ कि आऊ तिमी मसँग केही बात गर होइन, टाइम स्पेन्ड गर। कति भिडमा मात्र जान्छौ, कति यो कोलाहलको आवाज मात्र सुन्छौ, म बगिरहेछु यो नदीको आवाज सुन, म बहिरहेछु यो हावाको आवाज सुन, म बोलिरहेछु चराचुरुङ्गीको आवाज सुन भनेर यो प्रकृतिले भनिरहेको हुन्छ। यो जमराले त झन् मलाई बोलाइरहेको हुन्छ। स्पेसली जति पनि नेचुरल प्लेसेसहरू छन् तिनीहरूले मलाई बोलाइरहेको जस्तो लाग्छ कि। सो मान्छे जति भिडमा गए पनि होइन, जति चिज पाए पनि पाउनुपर्ने अन्तिममा शून्य नै रहेछ कि, खालीपन नै रहेछ, एकान्त र शान्ति नै रहेछ। र मान्छेले जति भिडमा गए पनि लास्टमा आउनुपर्ने एकान्तमै रहेछ। त्यही भएर एकान्त शून्यता नै जीवनको सत्य हो भन्ने कुरा चाहिँ यसरी बुझ्न सकिन्छ। किनकि भिडमा जति हिँड्दा पनि जुन किसिमको भाइब आउँछ त्योभन्दा कैयौँ फार बेटर चाहिँ यहाँ हाम्रो प्रकृतिसँग, प्रकृति भन्नाले not any girl है, यो हाम्रो रियल प्रकृतिको कुरा गरेको। ल हेरौँ, हाम्रो यो मान्छे फुलेको भन्दा प्रकृति फुलेको कति सुन्दर देखिने है। ल हेरौँ, यतातिर हामी कुनै समय कति खेल्थ्यौँ, यहाँ त पुरै अहिले पानी नै पानी। खासमा जमरा उता हो नि त, जमरा त यता पो हो त, तर हेर्नु त ल अर्को जमरा भएछ यता। सो यो चाहिँ अलिकति के गरी गर्नुपर्ने, यो चाहिँ अलिक मेन्टेन गर्नु पर्यो है, नत्र यो फिल्ड चाहिँ अरू पर्पजको लागि युज गर्न सकिन्छ हैन, समितिको अथवा सरकारी ऐलानी भए पनि, राइट। ल अघि हिँड्दै गरौँ। पहिला यता हुँदाखेरि त कति साँझ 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 के जति बेला पनि आफूलाई टाइमिङ हेरेर होइन, जति बेला खुसी हुँदाखेरि पनि यो ठाउँमा आइन्थ्यो, दुखी हुँदाखेरि पनि आइन्थ्यो, भिडमा हुँदाखेरि पनि साथीसँग आइन्थ्यो, एक्लै हुँदा त कति आइयो। भनेपछि यो यति धेरै मेमोरीहरू जोडिएको ठाउँ हो होइन। सो अहिले अलि बर्खाको टाइम भएर हो कि के हो, एकदमै झारपातहरू एकदमै अलिक बढी छन्, त्यही भएर कहिलेकाहीँ अलिकति अनसेफ फिल हुनसक्छ। सो ल हेरौँ, मलाई मन परेको यो खयरको एकदमै हुन्छ नि त्यो ऊ भएको छ कि फुलेको छ, यो मलाई एकदमै मन परिरहेको छ यो चाहिँ है। किनकि यसमा एउटा एकदमै मिठो क्याप्सन मैले अस्ति क्रिएट गरेँ उता मामा घर जाँदाखेरि, मैले उता पनि देखाएको थिएँ यस्तो के क्रिएट भयो भने मान्छे फुलेको भन्दा त यो प्रकृति फुलेको नै कति सुन्दर देखिने भन्ने एउटा टाइपको क्याप्सन मैले हालेको थिएँ कि। सो एउटा यता पनि टक्क लिएर सेल्फी म लिन चाहेँ। यो प्रिय फुलिरहेको, यो बुढो भएर फुलेको प्रकृति पनि क्या सुन्दर देखिने कि, मान्छे बुढो भएर फुल्यो भने त होइन अलिकति अर्कै किसिमको देखिन्छ, राम्रो सुन्दर देखिँदैन, ओइलिएको सकिएको देखिन्छ, यो चाहिँ भर्खर सुरु भएको जस्तो देखिन्छ कि है। अनि अब यो त खर भयो होइन, अनि यो क्या चाहिँ सिरु के क्या राम्रो होइन, सिरु हो कि के भन्छ यो घाँसलाई, एनिवे कस्तो राम्रो होइन, बस्नको लागि टक्क राम्रो। अनि गाई भैँसीहरू चढ्थे कि यतातिर कहिलेकाहीँ यसो ल्याउँदाखेरि, त्यो पनि याद आयो मलाई। वाह, सो यो प्लेस चाहिँ म चाहन्छु एकदमै अलोन भएर चाहिँ मलाई एक्सप्लोर गर्न मन छ, जुन चाहिँ अहिले म गरिरहेको छु। ओहो क्या सुन्दर है, आहा ल गजब गजब दामी। ल हेरौँ, यता यस्तो किसिमको सुन्दर देखिरहेको छ, बाटो यस्तो छ हेर्नु, पुरै हेर्नु न यो। अब हाम्रो यता अर्को जमरा क्रिएट भइसक्यो। अनि यो चाहिँ हाम्रो एकदमै है ट्याक्क लाएर यो यसको त झारू पनि बन्छ क्या है। सो यसरी हाम्रो जमराको साइड साइडमा हिँड्दै गइरहेको छु म, लगभग सबै ठाउँमा यस्तै छ, यसरी म हिँडिरहेको छु। सो यता हिँड्दै आनन्द आउने होइन, यो ठाउँले कति बोलाइरहेको थियो होला मलाई, आउन प्रिय रमेश कहाँ छौ तिमी, नआएको धेरै भयो होइन, मसँग मलाई टेक अथवा मसँग केही टाइम स्पेन्ड गर, मलाई एक्सप्लोर गर, मलाई भिजिट गर, मलाई सम्झिराख, मसँग आइराख, मलाई केही सुनाइराख अथवा मबाट केही सुनिराख भनिरहेको थियो होला। अनि आजको चाहिँ ट्याक्क टाइमिङ मिलाएर I came here again होइन। अनि यहाँ यता आउँदा अनि यो ठाउँलाई एक्सप्लोर गर्न पाउँदा एकदमै आफ्नै एउटा क्लोज ठाउँ जस्तो लाग्ने, क्लोज पनि किन नभएको, यत्रो समय स्पेन्ड भएको ठाउँ होइन, जहाँ चाहिँ लगभग कति भयो है भनेपछि 13-14 साल होइन, 13-14 साल अलमोस्ट लाइफको मेजर पार्ट चाहिँ यता होइन हुन्छ नि एडल्ट फेजभन्दा अगाडिको चाइल्डहुड, एउटा टिनेजर फेजको भनौँ न, टिनेजर फेज चाहिँ चाइल्डहुड र टिनेजर एकदम स्पेसल हुन्छ क्या मान्छेको लाइफमा, मलाई लाग्छ। त्यही भएर त्यस्तो major portion piece or part of the life चाहिँ मैले यो ठाउँमा स्पेन्ड गरेको थिएँ कि होइन। कति धेरै हाँसे होला, रुएँ होला, कहिले मान्छे भएँ होला, कहिले पागल भएँ होला, जे भए पनि म हरेक चिज भएको यो प्रकृतिले चाहिँ विटनेस गरेको छ कि प्रकृतिको साक्षी म को हुँ भनेर मैले कतै बिर्सेँ भने यतातिर आएर यी प्रकृतिहरूलाई, यी बोटहरूलाई, यी चराचुरुङ्गीहरूलाई, यहाँको माटोलाई सोद्धा हुन्छ कि यिनीहरूलाई सब थाहा छ मेरो बारेमा, राइट? किनकि म यिनीहरूसँग हाँसिरहेको हुन्थेँ, खेलिरहेको हुन्थेँ, कुरा गरिरहेको हुन्थेँ होइन, यिनीहरूलाई सम्झिरहेको हुन्थेँ। यता हुँदाखेरि कति धेरै एक्सप्लोर भयो, कति आइयो होइन, नो टाइमको बाउन्ड्री के। हुन त साँझ साँझ चाहिँ हिउँजिली आइन्थ्यो, नत्र जति बेला पनि साँझ होस् दिउँसो होस् आफूलाई मन लाग्नु पऱ्यो, एउटा भाइब आउनु पऱ्यो, ट्याक्क जमुनातिर निस्क्यो, घर नजिकै, क्या आनन्द होइन। सहर बजारमा हुँदाखेरि त्यो हुँदैन होइन। त्यसैले यो किसिमको एउटा सुन्दर, यो चाहिँ हाम्रो के खेती हो भन्छ कि अरे, यसको यो के कुरिलो हो कि के हो समथिङ I don't know. यो केहीको प्लान चाहिँ हो कि केहीको खेती चाहिँ हो, यो मल हो कि सायद, I'm not sure होइन, यो मलको खेती हो कि के हो, तर यो हुन चाहिँ हो के, तर यो एउटा हो, मलाई थाहा भएन ल। सायद यो कुनै मल हो कि क्या हो, कुनै बाली लगाउनुभन्दा अगाडि लगाउँथ्यो नि मल कि अरू एउटा रुख पनि हुन्थ्यो यस्तै, सरी I forgot now है। एनिवे this is beautiful. पसिना आइरहेको छ तर पनि यहाँ आउँदाखेरि चराचुरुङ्गीहरू उता उडिरहेको छन् है, पसिना आइरहेको छ, स्या स्या फ्या फ्या भइरहँदा पनि यताको ठाउँलाई एक्सप्लोर गर्न पाउँदा एकदमै खुसी भएको छु म, एकदमै खुसी भएको छु। अझ भनौँ धेरै पछि आइरहँदाखेरि धेरै चेन्जेसहरू देखिन्छ जुन चाहिँ आफ्नो लागि न्यू हुन्छ है। यहाँ पनि हाम्रो यो खर हो कि सिरु फुलेको छ, जवान हुन खोज्दैछ या बुढो भइसक्या हो त्यो थाहा भएन। एनिवे जे भए पनि प्रकृति जवान हुँदा पनि राम्रै सुन्दर देखिन्छ र बुढो हुँदाखेरि पनि सुन्दर देखिन्छ है। सो यो नेचर प्रकृति जन्मदाखेरि पनि सुन्दर, मर्दाखेरि पनि सुन्दर, र मान्छेले पनि यही सिक्नुपर्छ अथवा मान्छेले पनि यसरी नै जिउनुपर्छ कि ऊ बाँचिरहँदाखेरि पनि सुन्दर अथवा जन्मिरहँदाखेरि पनि सुन्दर रहोस् र मर्दाखेरि मृत्युको टाइममा पनि ऊ सधैँ सुन्दर रहिरहोस्। यस्तो किसिमले हामीले आफ्नो लाइफलाई चाहिँ अरेन्जमेन्ट गर्न सक्यो भने एकदमै धन्य हुन्छौँ हामी। सो यताबाट कट हान्नुभन्दा मैले यहाँबाट एकदमै क्रस लिएँ है। यहाँ त अलिकति पानी पानी दलदल कस्तो छ, let me check. ओहो दलदल नै छ क्यारे है, ओहो अलिक गाह्रो जस्तो लाग्यो है। Let me see. ए खासै छैन। पहिला यस्तो ठाउँहरू हुन्थ्यो कि यता पनि अथवा हाम्रो उता भजनी उता धुसी गाउँमा पनि यस्तो किसिमको ठाउँहरू हुन्थ्यो कि दलदल टाइपको। अनि हामी चाहिँ त्यहाँ के गर्थ्यौँ कि यस्तो यस्तो गर्थ्यौँ होइन, यस्तरी गरेर पुरै पानी निकाल्थ्यौँ कि यसरी। केही समयपछि यसमा पनि आउँछ होइन। ए अलिकति गिलो रसाउन थालिसक्यो, किनकि यो मार्स एरिया हो नि त, के यसलाई दलदल सिमसार के के यस्तै भन्छ होइन। यो सिमसार एरिया चाहिँ होइन, तर अहिले चाहिँ सिमसार भएको छ, खासमा यो सिमसार होइन है। ओ my God, यहाँ त मेरो चप्पल नै गयो। आइट, यता चाहिँ गाह्रो छ। Let me check जान सकिन्छ कि नत्र यो बाटो अलि सर्टकट थियो। ओके ओके, यहाँसम्म ठिक छ, ठिक त छैन तर ठिक बनाउनु। ओके ल गजब। ल देख्न सक्नुहुन्छ यो दलदल पनि मैले पार गरिसकेको छु। यस्तो किसिमको दलदल पार मैले गरिसकेको छु। ओ my God. ल एनिवे, ल यता यस्तो किसिमको सिमसार क्षेत्र अहिले बन्या रहेछ। ओ my God, दलदल बनिया छ अहिले। यस्तो छ हाम्रो ठाउँ। अनि यता हाम्रो टक्कै यो के भन्छ अलिकति कटानी रोकियोस् भनेर चाहिँ कट्टाहरू यो अलिकति बाँध लगाइएको छ। अलराइट, अनि यता म युजुअली आइरहने प्लेस हो, राइट। टक्क लाएर क्या सुन्दर जमरा। अनि जमराको यो बेल्ट मात्र होइन, यो लेफ्टवाला बेल्ट मात्र होइन, म चाहिँ राइट लेफ्ट दुइटै बोथ भिजिट गर्थेँ। कहिले उता पारिपल्टी उता, अहिले म सायद सम्भव भयो भने सो गर्छु, किनकि अहिले त पानी होला, डाइरेक्टली क्रस गर्न सकिएन, सो उतैबाट जानुपर्छ फेरि। सो दुइटै बेल्टहरू चाहिँ एक्सप्लोर गरिन्थ्यो। आज चाहिँ मैले यो बाटो आएँ। सो एकछिनपछि पोसिबल भएसम्म I will go through त्यो राइट पाथतिर पनि। सो ल अघि चढौँ हामी। यहाँ बाहुबली सिमेन्ट अनि हाम्रो यो के हो, डुबली हो कि के हो, सिमेन्टहरूको कट्टामा चाहिँ यसरी हो। खासमा चाहिँ ट्याक्क यस्तो थियो, म चाहिँ ऊ त्यहाँनिरबाट यताभित्र छिरेको हो कि खासमा चाहिँ हो यस्तो थियो है। खासमा यस्तो छ, म यताबाट यस्तो हल्का यता गएँ, अनि यताबाट यस्तो हुँदै टक्क यो हुँदै यसरी म आएँ। ल हेरौँ, ल यो सुन्दर छैन त? तपाईँ आफै भन्नुहोस् यो कति सुन्दर छ। सो हामी अगाडि बढौँ, सम्भव भएसम्म म त्यो पारिपल्टी पनि जानेछु। पहिला त सजिलै झ्याम्म जानुहुन्थ्यो, अहिले त्यो सुविधा छैन, किनकि देख्न सक्नुहुन्छ यत्रो पानी छ। पहिला त हामी कति धेरै नुहाउँथ्यौँ यतातिर है। अनि हाम्रो यो कुलो पनि हो, अर्को सानो कुलो छ। अब यो त हाम्रो जमरा भइ नै हाल्यो। आहा, क्या गजब, क्या गजब, क्या गजब है। अब यो जमरा भइ नै हाल्यो, जुन सुन्दर तरिकाले बगिरहेको छ। ऊ चाहन्छ मसँगै कोही बगिदियोस्, नबगे पनि म बगेको कसैले हेरिदियोस् होइन। सो किनकि लाइफमा आफू हुनु राम्रो त कुरा हो, आफू भएको अरू कसैलाई थाहा हुनु अझ राम्रो कुरा हो के। सो प्रकृतिले पनि चाहन्छ कि मतिर कोही फर्कियोस्, मलाई हेरिदियोस्, मेरो सुन्दरताको वर्णन गरिदियोस्, अथवा मेरो सुन्दरतालाई कसैले भिजिट गरिदियोस्, मन पराइदियोस्, चाहन्छ होला, राइट। किनकि मान्छे पनि त चाहन्छ, कोही पनि चाहन्छ नि, आहा मलाई कसैले हेरिदियोस् होइन, कुरा गरिदियोस् होइन, मलाई कसैले प्रेम गरिदियोस् होइन, मलाई मन पराइदियोस् होइन, लाइक गरिदियोस्, लभ गरिदियोस्, केयर गरिदियोस्, सपोर्ट गरिदियोस् भन्ने टाइपको हुन्छ। सो यो जमरा पनि त्यही सोध्दो हो, त्यही भएर मलाई जमराको माया लागिरहन्छ। म चाहन्छु आफू जहाँ भए पनि यो जमरा नछुटोस्, यो प्रकृति नछुटोस्। स्पेसल्ली कुनै एउटा स्पेसिफिक ठाउँ त छँदै नै छ, यो ठाउँमा हजारौँ मेमोरीहरू त अलरेडी छँदैछन्। कुनै पनि मान्छेबाट चाहिँ जहाँ गए पनि, मान्छे जस्तो अवस्थामा भए पनि त्योबाट चाहिँ एउटा उसको प्रकृति नछुटियोस् कि। प्रकृति भनेको त मान्छेको अस्तित्व हो नि त होइन। सो मान्छेको अस्तित्व छुट्यो भने त मान्छे मान्छे नै रहेन होइन। सो त्यसैले टक्क म यो सुन्दर दृश्य तपाईँहरूलाई देखाइरहेको छु। म पसिना पसिना भएको छु खासमा, अहिले गर्मी नै छ, साँझतिर भए पनि 4:41 भयो। सुन्दर लागिरहेको छ यो दृश्य मलाई चाहिँ। उता एकदमै घाम छ, सूर्यनारायण हुनुहुन्छ। ये हम हैं, ये हमारा जमारा है और हम इधर इन्जोय कर रहे हैं, एक्सप्लोर कर रहे हैं, और क्या करेंगे। यति राम्रो सुन्दर प्रकृतिसँग त एक्सप्लोर गर्नु पर्यो, अङ्गालो मार्नु पर्यो हैन। आहा, यो कति सुन्दर ठाउँ हेरौँ त। सो अगाडि बढ्दै जाउँ, के के देखिन्छ त्यसलाई हेर्दै जाउँ, यो प्रकृतिको आनन्द लिँदै जाउँ। आहा, यो त आजभोलि त खतरा तलाउ जस्तो बनेको रहेछ यार। म पहिला यहीबाट आउँथेँ कहिलेकाहीँ, लगभग कति भयो 2-3 महिना अघि चाहिँ आउँथेँ कि यहाँबाट टक्क बाइक चलाएर पर त्यहीँसम्म पुग्थ्यो। अहिले त यो पुरै पानी पानी भइसकेको रहेछ। हुन त हाम्रो जमरा पनि पानी पानी भइसक्यो। अहिले चाहिँ अलि जमरामा पानी अलि ढिलै आयो, किनकि सायद केही कन्स्ट्रक्सनहरू बन्दै थियो होला, त्यसले गर्दाखेरि पानी बन्द गर्नुपर्छ नि त।
किनकि नदी एरिया उ गर्दाखेरि, किनकि यता हाम्रो अलिकति ऊ के भन्छ यो यस्तो तटबन्ध गर्ने काम भएको छ कि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यसरी अहिले जमरामा चाहिँ म धेरै तल त गइनँ होइन। ओके, सो यसरी देख्न सक्नुहुन्छ तपाईँले, यसरी हाम्रो जमरा चाहिँ बिल्ड भएको छ। यतातिर जाली हालेको छ र उता पनि मलाई लाग्छ हाल्नु चाहिँ पर्छ है। यसरी चाहिँ यो यसरी गएको छ हाम्रो जमरा, ताकि ठुलो पानीले बाढीले यसलाई नष्ट नगरोस् भन्ने टाइपले यस्तो भएको हो। सो यो देखिरहँदा यही बाटो फर्कनुपर्छ। पछि चाहिँ सेल्फीबाट म आफूलाई देखाउने छु आफ्नो फेस। अहिले चाहिँ मेरो अनुहारभन्दा सुन्दर चिज यही हो। मेरो के यो संसारको कुनै पनि त्यस्तो सुन्दर अनुहार छैन जसले चाहिँ यो प्रकृतिभन्दा बढी सुन्दरता एक्सप्रेस गरोस्। सो त्यही भएर प्रकृति, रुख, पहाड, जङ्गल, पात पतिङ्गरहरू, झारपातहरू मान्छेभन्दा कैयौँ सुन्दर छन् है। ल हेरौँ हाम्रा यी बुढा फुलिरहेका रुखहरू है, कस्तो आनन्द। ल हेरौँ, आहा क्या गजब। मलाई त हुन त म यता जति जति बेला आउँछु नोस्टाल्जिक भाइब भइ नै हाल्छ होइन। यति धेरै यादहरू मेमोरीहरू जोडिएको ठाउँमा आउँदाखेरि अनि यहाँ चेन्जेस देख्दाखेरि त झन् अर्कै किसिमको एउटा अलग्गै ब्युटिफुल भाइब त कलेक्ट भइ नै हाल्छ, त्यसमा त के शङ्का नै भएन राइट। चराचुरुङ्गीहरू हिँडिरहेका छन्, दौडिरहेका छन्। अनि म चाहिँ यिनीहरूलाई भेट्न भनेर धेरै पछि आएको छु। पहिला म आइरहन्थेँ, तर बिचमा यता आउने आउने मैले कतिपटक सोचिरहेको थिएँ, त्यति बेला नभए पनि अहिले चाहिँ भयो। म चाहन्छु यो ठाउँमा म आइरहन पाऊँ, यो ठाउँलाई अझै सुन्दर तरिकाले देखाइरहन पाऊँ, एक्सप्लोर गरिरहन पाऊँ, यस्तै किसिमको अथवा यही प्लेससँग आफू चाहिँ कनेक्ट भइरहन पाऊँ, आइरहन पाऊँ मलाई लाग्छ। किनकि मान्छेले जति भिडमा जति संसारमा समय बिताए पनि उसले आउनुपर्ने यही शान्त एकान्त प्रकृतिको सुन्दरतामा हो। मान्छे संसारको सुख सुविधामा अथवा संसारको सुन्दरतामा जति बिताए पनि त्यो क्षणिक हो, त्यो टेम्पोररी हो। तर जुन यो अस्तित्वको सुन्दरता छ यो पर्मानेन्ट नै हो है। त्यसैले मान्छेले आफ्नो रूप फेर्दा नमजा हुन सक्छ, तर प्रकृतिले आफ्नो रूप फेर्यो भने एकदमै सुन्दर देखिन्छ। जस्तो स्प्रिङ सिजनमा वसन्त ऋतु, हिउँद ऋतु, शरद ऋतु आउँछ। यी ऋतुहरूका आफ्नै छुट्टै विशेषताहरू छन् है। यी ऋतुहरूका छुट्टै आफ्नै विशेषताहरू छन् र यिनीहरूको रूप परिवर्तन भइरहँदाखेरि पनि रिस उठ्दैन कि आनन्दै लाग्छ। किनकि वर्षैभरि जाडो भइराख्यो भने पनि मजा आएन है, र गर्मी भइराख्यो भने पनि मजा आएन। सो प्रकृतिले रूप फेर्दा पनि सुन्दर देखिन्छ, तर मान्छेले रूप फेर्दै भने त मजा आएन नि होइन राइट। आहा, अहिले त कति राम्रो ठाउँ बनिया रहेछ नि। ओहो, मलाई welcome गर्नको लागि सायद राखे हो कि यति सुन्दर ठाउँ होइन। म पनि आइरहेको हुन्थेँ पहिला 2-3 महिना अगाडि त, म त सिधै यति बेला अलिक बनिरहेको हुन्थ्यो, म सिधै यसरी आउँथेँ कि जहाँ चाहिँ एकदम पानी पानी भएको छ, त्यो एउटा घोडाघोडी ताल जस्तै सिमसार क्षेत्र जस्तै भएको छ, यही बाटो आउँथेँ म सिधै बाइक ल्याएर साइकल ल्याएर। तर अहिले जाने खालको छैन। तर अहिले यो प्रकृतिले अलग्गै सुन्दरता भरेको छ आफूमा। ल हेर्नुहोस्, पहिला खासमा जमरा यता थियो है। हामी साथीहरू को को हुनुहुन्छ याद होला धेरैलाई, हाम्रो जमरा यता थियो खासमा है। अहिले पछि उता यो डोजरले उता बनाएको हो। खासमा हाम्रो जमरा यता हो कि राइट। ल हेरौँ यसरी चाहिँ हाम्रो यो त, ल हेरौँ त कति सुन्दर ठाउँ छ, छैन त? छ नि है। ल हेरौँ यसरी यो ठाउँ सुन्दर देखिरहेको होला पुरै।
पानी पानी भरिएर सिमसार जस्तो देखिया होला। सो अब हामी अगाडि बढ्दै गरौँ। सो आउँदाखेरि म आफ्नो फेस रिभिल सँगसँगै यो प्रकृतिको फेस पनि देखाउँछु। मेरो फेस भन्दा पनि यो प्रकृतिको फेस इम्पोर्टेन्ट हो। ओहो, अहिले त एकदमै खतरा भनेर रहेछ त, बाटै बन्द छ कि क्या हो। ओ my God, के हो यस्तो? ओ my God, oh my God, कति साप नआओस् यार। ओ my God, पुरै। ओ my God, कोही आउँदैन क्या आजभोलि? बाख्रा चराउनेहरू पनि आउँदैनन् सायद। ओ my God, यहाँ त पुरै खतम भएर रहेछ त। राइट। ओ my God, पुरै नर्कटै नर्कट। ओ my God, ल हेरौँ फेरि यो नर्कट एकदमै हतियार भन्दा पनि धारिलो हुन्छ क्या। यहाँ देख्न सक्नुहुन्छ मलाई, म पुरै नर्कटै नर्कटको बिचमा छु, यस्तो पुरै। ओ my God, मभन्दा ठुला त यी नर्कटैहरू छन् हो। यस्तो ठाउँमा छु म, हेर्न सक्नुहुन्छ गाइस, म्यान भर्सेस वाइल्ड। एक्लै छु पुरै यहाँ, खतरा नेचुरल भ्यू एक्सप्लोर गर्न आएको छु। ओ my God, ल हेर्नु, म अहिले यो ठाउँमा छु। ल हेरौँ यताको यसरी सुन्दरता बहिरहेको छ है। ल हेरौँ, पहिला यहाँबाट कसरी जान सजिलो हुन्थ्यो, अहिले त पुरै नर्केटै नर्कटले। ओ my God, finally बाटो यस्तो रहेछ, कोही आएन आजभोलि है। अब सब बिजी होला नि दसैँमा है। मलाई चाहिँ यस्तो ठाउँहरू एक्सप्लोर गर्न एकदमै रहर छ, रहर थियो र रहर नै हुनेछ, किनकि अब आनन्दै बेग्लै छ कि हुन्छ नि। मैले कति बार रिपिट गरेँ होला, यो भिडमा हुनुभन्दा एक्लै हुनुको आनन्दै गजब छ कि भने होला। सो फेरि पनि म भनिरहेको छु, यसरी यो प्रकृतिसँग समय बिताउनुको आनन्दै बेग्लै छ, किनकि यो प्रकृति पनि चाहन्छ मलाई कसैले हेरिदियोस्, मसँग कोही बोलिदियोस्, मलाई भेट्न कोही आइदियोस्, मलाई अँगालोमा कसैले बाँधिदियोस्, चाहन्छ यो प्रकृति पनि है। त्यसैले म यता आएको छु यो प्रकृतिलाई अँगालो हाल्न है। यो सुन्दर दृश्य देखाइरहेको छु मैले। ल, यो हाम्रो यो कुला, पहिला हाम्रो यही कुलाबाट पानी सिँचाइ हुन्थ्यो हाम्रो खेतमा। यता पुरै सिरु नै सिरु छ। ओ my God, म एकछिनपछि आइल गो there है। ल हेरौँ अब के भन्ने, अब यो सुन्दरतालाई त अब के भनौँ भनौँ। मेरा आँखा राम्रा हुन् कि तिम्रो तस्बिर, मेरा आँखा राम्रा हुन् कि तिम्रो तस्बिर, मलाई मेरा आँखा राम्रा हुन् कि तिम्रो तस्बिर, मेरा आँखा राम्रा हुन् कि तिम्रो तस्बिर, कि तिमी स्वयं नै राम्री छौ, कि तिमी स्वयं नै राम्री छौ। खैर मलाई तिमी मनपर्छ, मलाई तिमीलाई हेरिरहन मनपर्छ, मलाई तिमी राम्री लाग्छ। यो प्रकृति त झन् कति सुन्दर सुन्दर, आहा। मेरा आँखा राम्रा हुन् कि तिम्रो तस्बिर, मेरा आँखा राम्रा हुन् कि तिम्रो तस्बिर, कि तिमी स्वयं नै राम्री छौ। खैर मलाई तिमीलाई हेर्न मन पर्छ, खैर मलाई तिमी मन पर्छ, मलाई तिमी हेरिरहन मन पर्छ। सो यो प्रकृतिलाई, यो अस्तित्वलाई, यो सुन्दर ठाउँलाई I love you भनिसकेपछि हामी अगाडि बढौँ है। वाउ वाउ, अब यो चाहन्छु म धेरै धेरै बुझिदेऊ न पागल नै छु म, मैले फेर्ने पवन तिमी, मैले हेर्ने नयन तिमी, जुन तारा केही हैन तिमी बाहेक कोही छैन, तिमी नै हौ, तिमी नै हौ, तिमी जीवन तिमी नै हौ। आहा, यो प्रकृति नै प्रकृति, आज जिन्दगी पुरै प्रकृतिमय भइरहेको छ हैन। सो हुन्छ नि, सुन्दर मोमेन्ट चाहिँ कसैले क्रिएट गरिँदैन, you have to create it by yourself के। सो अघि बढौँ है। प्रकृतिलाई मैले यति धेरै I love you भनिसकेको छु, सायद सुनिसकेको होला। I am waiting for your reply है प्रकृति, डियर प्रकृति। ओके, सो हाम्रो सुन्दर ताल भनौँ कि के भनौँ, आहा, पहिला कति खाली थियो यो ठाउँ, अहिले पुरै हरियाली भएर भरिएको छ। ल म हिँड्दैछु यो ठाउँमा पुरै, यो त पानीले दलदल, अनि यो चाहिँ हाम्रो पुरै खैरै खैर। ओ my God, क्या सुन्दर बनाएको छ त हौ ठाउँ त। ओ गड, अब यस्तो सुन्दर ठाउँको के वर्णन गर्नु यार। निशब्द छु म तिम्रै अगाडि, के भनौँ खै भने जस्तो सिन भइसक्यो। यति सुन्दर प्रकृति छ यहाँ, मेरा शब्दहरू पनि खेर जान्छन् अथवा अपुग हुन्छन् के। मेरा शब्दहरूले, मेरा भावनाहरूले यो प्रकृतिको सुन्दरतालाई वर्णन गर्न सक्दैन। एकदम अवर्णनीय छ, अतुलनीय छ। कुनै पनि सुन्दरतालाई तुलना गर्न सकिँदैन यो प्रकृतिको सुन्दरता जहाँ म अहिले छु, जसलाई म एउटा अहिले अनुभव गरिरहेको छु। त्यसैले यो प्रकृतिको सुन्दरता is in next level, top level. अनि हाम्रो प्यारो ठाउँ लेप्टिसबारी, मलाई यसको सुन्दरतामा त होइन एउटा उपन्यासै लेखौँ जस्तो लाग्छ। प्राय आइरहने ठाउँ हो, कति सुन्दर एकान्त, गर्मी हुँदाखेरि पनि जाडो हुँदाखेरि पनि हरेक समयमा यो सुन्दरताले हामीलाई सहयोग दिन्छ, साथ दिन्छ। ओ my God, यहाँ देख्न सकिन्छ यस्तो किसिमको भाइबहरू छ यो। ल हेरौँ, यसरी यो प्रकृतिले आफूलाई मेकअप गरेको छ, आफूलाई सुन्दर बनाएको छ। अनि हाम्रो अलरबारी, अलरबारी एकदमै सुन्दर लाग्छ। त्यही भएर कहिलेकाहीँ लाग्छ यो अलरबारीलाई अथवा अलरलाई चाहिँ राष्ट्रिय रुखको रूपमा घोषणा गर्नुपर्छ। ओके, ल हेरौँ, यो हाम्रो कुलो हो पानी सिँचाइको लागि। अनि यतातिर अब यो पहिला त यतैबाट कहिलेकाहीँ उता हाम्रो हाट बजार पनि जान्थे, खोइ अहिले त कस्तो छ, एकदम जङ्गल जङ्गल छ, एकदम हरर प्लेस टाइपको भाइब आउँछ त्यतातिर जाँदाखेरि। सो म त्यता गएको छैन। खैर यो नै इनफ छ जस्तो लाग्छ मलाई। So no way to go leaving this place है। यति सुन्दर ठाउँ टक्क लगाएर यताको एक्सपिरियन्स गरिसकेपछि एकछिन लेप्टिस बारीमा let's go है। ल यो लेप्टिस बारीलाई चाहिँ पहिला म यताबाट जम्प गर्थेँ, अहिले जम्प गर्ने ठाउँ छैन, कसरी जाउँ भन्ने कुरामा छु म। एनिवे यस्तो छ अवस्था, रिसेन्ट करेन्ट सिचुएसन। अनि त्यहाँ जानको लागि चाहिँ जम्प गर्न पोसिबल छैन। Okay, let's try. Yes, finally I came. यहाँ अलर लगाएको छ अनि लेप्टिस उता अरबारी उता यो ठाउँ टक्क अहिले एकदमै हरियाली भएको छ। Wow, walking to this place gives me different vibe, aura, and I love to spend time with it. Usually during the summer season I used to come here when I was here, and at that time I used to come here with my guitar. I had that 6000 black guitar. I used to play it here, and I had come here with Dheeraj once, I remember. And still this place is so blessing and beautiful. Oh my god, what do you call these trees in your language? I don't know. तर यसरी यतातिर चाहिँ टक्क लाएर यो हाम्रो प्रकृतिको सुन्दरतालाई एक्सप्रेस गर्न सकिन्छ। टक्क लाएर माथि माथि यस्तो किसिमको छ। Beautiful. I'm taking some cinematic photography or videography, I don't know. Just I'm loving to explore it. Yes, this is pure heaven. पुरै एकदमै हरियाली ग्रिनरीले गर्दाखेरि अझै यो सुन्दरतामा थप एडिसनल हेल्प गरेको छ। Wow, this place is too amazing without any makeup. मान्छेले त मेकअप गर्यो भने छुट्छ, प्रकृतिको मेकअप छुट्दैन है। प्रकृतिको मेकअप भनेको टाइम हो, समयअनुसार यो परिवर्तन भइरहन्छ। अहिले यस्तो छ, पछि उजाड हुन्छ। त्यो पनि प्रकृतिको एउटा रूप हो, रङ्ग हो कि एउटा हुन्छ नि, एउटा भर्जन हो। लाइक मान्छेको पनि डिफ्रेन्ट भर्जन हुन्छ, राइट। साँझ एउटा किसिमको भाइब बोकेको हुन्छ, दिउँसो अर्को, राति अर्को, होइन। मुड फ्लक्चुएट भइरहन्छ नि त। त्यसै गरी यो प्रकृतिले पनि आफूलाई चाहिँ चेन्ज गरिरहेको हुन्छ र यसको चेन्ज चाहिँ यसको सुन्दरता भन्न जान्छ। मान्छे चेन्ज भयो भने अलिकति है मान्छे बदलिएछ भन्ने टाइपको हुनसक्छ, तर प्रकृति बदल्यो, नेचर बदल्यो, डिफ्रेन्ट भर्जन एचिभ गर्यो भने चाहिँ त्यो एउटा सुन्दरतामा मेन्सन गरिन्छ त्यसलाई। सो त्यो चाहिँ एकदमै यो अस्तित्वको एकदमै त्यो एउटा ब्युटिफुल कुरा हो। And I'm very happy and glad to get this time to visit, होइन। युजली म आइरहेको हुन्थेँ, आज फेरि यता आउनु पाउँदाखेरि एकदम अमेजिङ लाग्यो। अहिले त पुरै तालै ताल जस्तो, कुनै एउटा राष्ट्रिय निकुञ्ज नेसनल पार्कमै आएको जस्तो, बर्दिया नेसनल पार्कमा आएको जस्तो फिल भइरहेको छ। एनिवे, प्योर फिलिङ आउनुको लागि एउटा हात्ती चाहिन्थ्यो, त्यो चाहिँ कमी भयो। एनिवे, सब कुराहरू एकदमै सुन्दर छ यतातिर। अहिलेको टाइम नै सुन्दर हो, बर्खा भन्दा पनि बर्खा त नागिसक्यो। एनिवे, असोजकोतिर हो, दसैँतिरको टाइम, वसन्त ऋतु पनि नागिसक्यो, तर वसन्तको सुन्दरता अझै पनि मेन्टेन नै गरिरहेको छ यो प्रकृतिले, लुज गरेको छैन। ओके, सो यति सुन्दर ठाउँको लागि अथवा यो ठाउँ त अलरेडी नै थियो, तर यो समय जसले चाहिँ आज मलाई यो ठाउँ चाहिँ घुम्ने एउटा अवसर प्रदान गर्यो, त्यसको लागि I'm just glad with the existence, यो अस्तित्वप्रति, होइन। अनि अस्तित्व पनि खुसी भइरहेको होला, thank you भनिरहेको होला, किनकि मैले चाहिँ यो अस्तित्वको यो सुन्दरतालाई चाहिँ एउटा क्याप्चर गरेँ अथवा भिजिट गरेँ, अङ्गमाल गरेँ, प्रकृतिसँग केही कुराहरू सेयर गरेँ र प्रकृतिलाई पनि सुने। प्रकृति प्रकृति प्रकृति, क्या सुन्दर चिज है ये प्रकृति। एनिवे राइट, कोही प्रकृति छ नि त जस्तो कि। ओके ल हेरौँ, सो अगाडि बढ्दै गरौँ यसरी टक्क लाएर यहाँ देखाउँदै जाउँ है। अब यता केही समय क्याप्चर गरिसकेपछि यो ठाउँलाई टाटा बाई बाई भन्ने बेला आएको छ। टक्क लाएर अब हिँड्दै गरौँ है। मन पर्यो यो मन, मन पर्यो ठाउँ, मन पर्यो मन पर्यो मलाई तिमी मन पर्यो भने जस्तो। मलाई त यही ठाउँ मन पर्यो, मलाई त प्रकृति मात्र मन पर्ने क्या, चाहे त्यो मान्छे होस् या रियल होस् भन्ने क्या। Anyway just joking guys, don't take seriously है। सो प्रकृति चाहिँ सुन्दर नै छ होला, अब कोही छिन् भन्ने कुरा मलाई थाहा भएन, तर यो प्रकृति चाहिँ सुन्दर नै छ है। ल एनिवे यो यतातिरको यो फुलेको सिरुलाई पनि देखाउन मन थियो मलाई, कतिको ऊ छ यता दलदल छ, त्यो चेक गर्नुपर्ने छ। कतै खाल्डामा खस्यो भने त बेकार हुने हो गाइस है। म खाली खुट्टा नै गएँ तर oh my god, oh my god, oh god, yes yes I am here. ल मेरो चप्पल उ त्यहाँ छ, खाली खुट्टा यो सिरुमा चाहिँ मेरो खुट्टा एकदम बिजिरहेको छ यार। यी खाली खुट्टा पुरै यहाँ मेरो भुसुस लागिसक्यो है। ल हेरौँ, देखाउन त मन थियो तर अलि खुट्टामा चप्पलै छैन अलिकति, त्यही भएर अलि समस्या भयो। ल हेरौँ यो सुन्दर प्रकृति जहाँ चाहिँ हाम्रो यो सिरु फुलहरू, अहिले त फुल नै भन्नु पर्यो यार, फुलिसकेपछि फुल नै भन्नु पर्यो। आहा, loving this nature very beautifully, एकदमै सुन्दर, एकदमै माथि, प्रिय प्रकृति तिमी नै हो मेरो साथी। एकदमै सुन्दर, एकदमै माथि, प्रिय प्रकृति तिमी नै हो मेरो साथी। वाउ, क्या शब्द फुट्यो मेरो आज। नत्र यस्तो अन the spot मेरो रियरली आउँछ। मेरोमा पुरै भुसफुस लागिसकेको छ यस्तो, अहिले अवस्था गम्भीर भइसक्यो। ओ my God, हो ल अब हिँड्दै गरौँ। ओके, कहाँ गयो मेरो चप्पल गाइस? पुरै मेरो त प्यान्ट पुरै फोहोर भइसक्यो यतातिर हाम्रो कुलो। ओ my God, अब त हालत त अलि बुढा भइसक्यो जस्तो लाग्यो। ए हेरौँ चप्पल, जे चप्पल बच्यो किनकि मैले यसलाई यहीँ छोडेर गएको थिएँ, न त चप्पलले पनि दुःख पाउँथ्यो। ल सो अब यसरी हिँड्दै जाउँ, कुरा गर्दै जाउँ। एकदम खुट्टा चाहिँ हिलो हिलो भइसकेको छ। एनिवे, फुल हेर्ने क्रममा अथवा फुलको सुन्दरता अनुभव अवलोकन गर्ने क्रममा लाइफमा कहिलेकाहीँ काँडाहरू आउँछन् र हुन्छन् नै, किनकि गुलाबको फुल कति सुन्दर हुन्छ, हामी सबै त्यो सुन्दरतालाई अनुभव गर्न चाहन्छौँ। कतिपय त चुम्न नै चाहन्छन्, आफ्नो गोजीमा हाल्न नै चाहन्छन्, तर त्यसो नगरिकन फुलको सुन्दरतालाई अवलोकनै गर्न खोज्दाखेरि पनि कहिलेकाहीँ हातमा काँडाहरू बित्छन्, र यो स्वाभाविक पनि हो, किनकि सुन्दर चिज पाउनका लागि केही हैन अलिकति दुःख चिजहरू, हार्ड मोमेन्टहरू त फेस गर्न नै पर्छ। सो त्यही भएर अहिले यो संसारमा कति धेरै काँडाहरू छन् तर केही फुलहरू पनि छन् के। त्यही भएर हामीले हाम्रो जीवनलाई चाहिँ के को नजरबाट हेर्ने त? फुलहरूको नजरबाट हेर्ने कि काँडाहरूको नजरबाट हेर्ने? किनकि यो जीवन जुन छ यो हाम्रो कन्ट्रोलमा पनि छैन के, हैन। हामी चाहेर पनि जन्मिया होइन, चाहेर पनि मर्ने होइन क्यारे, हैन। हाम्रो हातमा त केही नै कन्ट्रोल छैन, राइट? सो मैले यसरी फ्लिप गरेँ अब। सो जीवन हाम्रो कन्ट्रोलमा छैन है, त्यही भएर यसलाई आफ्नो नियन्त्रणमा लिन खोज्नु नै एउटा समस्याको, तनावको, स्ट्रेसको एउटा मेन रुट कज हो भन्न चाहन्छु म है। त्यसैले हामी जति समयसम्म यहाँ छौँ त्यति बेलासम्म फुलहरूलाई हेरेर चाहिँ लाइफ स्पेन्ड गर्नुपर्छ जस्तो मलाई लाग्छ। र मैले गीत लेखेको थिएँ, जिन्दगी फुल हो नबुझे भुल हो, बुझे त मूल हो। जिन्दगी फुल हो नबुझे भुल हो, बुझे त मूल हो। हैन, यो ठाउँ न कुनै 5 स्टार ठाउँ हो, न कुनै ठुलै हैन एरिया हो, तर पनि यहाँ आउँदाखेरि एक किसिमको शान्ति अनुभव भयो, खुसी भयो भने के चाहियो र यो भन्दा, हैन? के चाहियो र यो भन्दा, है राम्री रहेछौ फुल भन्दा, है के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, राइट? त्यसैले ओके, अब हामीले यो चाहिँ यस्तो बाटो छ है खासमा, अब अहिले यस्तो छ यो है। त्यसैले जिन्दगीलाई एउटा काँडै काँडाको रूपमा भन्दा पनि केही सुन्दर फुलहरू थिए भनेर हेर्नु पर्यो क्या। काँडाहरू त हजार थिए, तर दुई चारवटा फुलहरू पनि थिए है, हैन भन्ने कुरा हेर्नुपर्छ। जस्तो खाना हामी खाँदै गर्दाखेरि कहिलेकाहीँ ढुङ्गाहरू लाग्छ, ढुङ्गा त एउटै हो तर खाना त त्यति थुप्रो हो नि त। अनि त्यत्रो खाना खाइरहँदाखेरि एक दुईवटा ढुङ्गाहरू लाग्नु कहिलेकाहीँ स्वाभाविक हो भन्न पनि यसरी लिनुपर्छ कि लाइफलाई चाहिँ, राइट? सो एनिवे, जे जे कुरा बोलिरहेको छु, भनिरहेको छु त्यो कुनै स्क्रिप्टेड होइन। जे यहाँ आएर मलाई एकदमै यो प्रकृतिसँग, यो सुन्दरतासँग गाँसिँदाखेरि एउटा एक्सपिरियन्स भयो, फिल भयो, रियलाइज भयो, त्यही कुराहरूलाई मैले बोलिरहेको छु, हैन। सो मलाई चाहिँ कुनै पनि मेमोरीहरू कलेक्ट गर्न एकदमै मनपर्छ। किनकि यो एउटा डिजिटल युग हो, यो अनुसार चल्नु पनि पर्छ र अबको लाइफ पुरै डिजिटल्ली छ कि। अनि यो जुन तपाईँले भिडियो देखिराख्नु भएको छ यो पनि डिजिटल मिडियमबाट नै हो र मैले जसरी भिडियो गइरहेको छु यो पनि डिजिटल होइन, एउटा साइन्स एन्ड टेक्नोलोजीको युजबाट हो। भनेपछि अलिक समयअनुसार चल्नुपर्छ। कस्तो हुन्छ भने यो केही समयपछि यही टाइम त पछि आउँदैन होइन हो, तर केही समयपछि यो कुराहरू आफूले हेर्दाखेरि होइन, ए ल फलानु टाइममा चाहिँ यो टाइममा चाहिँ म यस्तो यस्तो ठाउँ आए, त्यो ठाउँ गएको थिएँ, भिजिट गरेको थिएँ, त्यहाँ यस्तो यस्तो सेल्फीहरू क्लिक्सहरू लिएको थिएँ, त्यो एकदमै राम्रो थियो है, सुन्दर थियो है भनेर भन्ने एउटा आधार हुन्छ कि। नत्र हामी हराएर जान्छौँ, किनकि हामीले आफूलाई कसरी जिउने, कसरी अघि बढ्ने भन्ने कुरा चाहिँ कहिलेकाहीँ पास्टबाट पनि सिक्छौँ नि त होइन, पास्टको एक्सपिरियन्सबाट नै हामीले वर्तमानमा आफ्नो लाइफ जिउने हो होइन। सो।
पास्टमा मैले खाल्डोमा कतै खसेको थिएँ भने अब चाहिँ म एकदम विचार गरेर हिँड्छु भनेको पास्टको एक्सपिरियन्सबाट चाहिँ प्रेजेन्ट अथवा फ्युचर चाहिँ चल्ने हो कि। त्यसैले पास्टको टाइम चाहिँ एउटा लर्निङको रूपमा, एउटा एक्सपिरियन्सको रूपमा, एउटा नलेजको रूपमा लिनु एकदमै उपयुक्त हुन्छ। त्यही भएर पास्ट टाइमिङलाई चाहिँ टक्क कलेक्ट गरिराख्न एकदमै राम्रो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो त्यो हाम्रो होस्टेल हो, यो हाम्रो होस्टेल हो पहिलाको। अब आजभोलि के कस्तो छ I don't know है, I'm not sure. त्यसैले I love to capture such kind of memory moment with this camera. हुन त मसँग कुनै एकदम राम्रो क्यामेरा भएको फोन होइन, यो पनि एकदमै ह्याङ चल्छ। पहिले धेरै पहिले 4 साल पहिले किनेको मोबाइल हो। एनिवे चलाइरहेको छु, चलिरहेको त के हुन्थ्यो, ढकल ढुकल ह्याङ चल्छ। एनिवे तर कहिले चाहिँ यसो आफ्नो अनुहार देखाउनसम्म पुगिहाल्छ। यति हुनु नै ठुलो कुरा हो मेरो लागि। यो मेमोरी चाहिँ पछि मैले हेर्दाखेरि ओहो ल त्यो टाइममा चाहिँ मैले यस्तो किसिमको मोमेन्टलाई चाहिँ क्याप्चर गरेको थिएँ, एउटा रिग्रेट हुँदैन नि त होइन। रिग्रेट भनेको वर्तमान समय इन्जोय गर्न नसक्नु एकदमै रिग्रेट हो जस्तो लाग्छ। भविष्यको चिन्तालाई छोडेर, विगतको भुललाई छोडेर चाहिँ प्रेजेन्ट मोमेन्ट चाहिँ इन्जोय गर्न सक्नु अथवा लिभ गर्न सक्नु भनेको एउटा लाइफको चाहिँ एकदम बिगेस्ट डेयर हो। बिगेस्ट डेयर, एकदम हार्डेस्ट टफ चिज पनि हो होइन। किनकि most of us are involving in our past, either past or future. तर प्रेजेन्टमा रहन सक्नु is the biggest things or dare in life, right? Anyway अब चाहिँ अलिकति शीतल हुँदैछ, 5:18। जमराको खुबसुरती अझै बढ्दै जाओस्, आशीर्वाद छ यो जमरालाई। मलाई त के, मैले त के आशीर्वाद दिनु र, यो प्रकृतिले नै मलाई आशीर्वाद दिनुपर्छ होइन। किनकि म यो प्रकृतिबाट जन्मेको मान्छे हो, I am a part of it. So मैले आशीर्वाद लिनुपर्छ यो प्रकृतिबाट। अनि मलाई चाहिँ खुट्टा धुनु छ अलिकति, let me try somewhere, कतै सकिन्छ कि। यता जाली लगाएको छ, let's try है, if possible. ऊ त्यहाँनिरबाट राम्री रहेछौ फुलभन्दा, यो जमरालाई भने कि राम्री रहेछौ फुलभन्दा, दरररररर, राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा। यस यस, यति सुन्दर प्रकृति है आपके पास, तो क्या चाहिए, what's more do you need है। Because you have so beautiful surrounding and the nature and existence where you can just dissolve yourself, where you can have a great moment of your life. So why are you worrying, man? Just go out and experience the real beauty of nature. Love it, live it. L-E-A-V होइन, L-I-V. Oh my God, ल यो जमरा बगिरहेको छ। अरे अब खुट्टा अलिकति मालिस गर्नै पर्ने भयो, पुरै 0.4 भएको छ। कुरोहरू लाग्यो यार, केही छैन, this is normal है। भिडियो कति घन्टाको हुन्छ खोइ थाहा भएन, हुन्छ होला त्यही 1-1.5 घन्टा कति हुन्छ, I'm not sure. जति भए पनि I just upload it है। सबै क्लिपहरूलाई एड गरेर यो म हुँ, यो जमरा हो, अनि म चाहिँ इन्जोय गरिरहेको छु, यो प्रकृतिलाई चाहिँ एक्सप्लोर गरिरहेको छु। खासमा खुट्टा धुँदै हो म चाहिँ।
यसरी टक्क लगाएर अहिले म हिलोमा खसिसकेको थिएँ, खस्या भन्दा पनि हिलोमा हिँडेको हो म, कुहिरो लागेको छ कि पानीमा। सो धेरै पछि जमराको पानीलाई स्पर्श गर्न पाइयो, राम्रो लाग्यो, राम्रो छ। म होइन यो प्रकृति, यो जमरा है। Oh my God, what the beautiful nature. All right, so let's move on ahead. लौ जा, पुरै खर खर फुलेको खर खर भन्दै थिएँ, अहिले जम्मा खर मेरो शरीरमा टाँसिया छ। And we are loving it, I am living it, enjoying this. Wow. So daily नभए पनि कहिलेकाहीँ यसो आइरहनु पर्छ, आफूलाई प्रकृतिसँग अस्तित्वसँग जोडिरहनुपर्छ जस्तो मलाई लाग्छ। Oh my God, क्या बताऊँ अब यो सुन्दरतालाई के भनौँ। वाउ। सो यता यस्तो छ, अहिले साँझको 5:22। सो मलाई अलिकति भोक पनि लागिरहेको छ। सो केही नास्ता भयो भने खानुपर्छ यता। वाउ, बकुल्ला, ओ कुल्ला, बकुल्ला, ठकुल्ला, बकुल्ला। सरी, कसैको सरनेम मिल्यो भने I was just rhyming है। राम्री रहेछौ फुलभन्दा, के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा है, चाहिने जो जिन्दगानीमा। अनि एउटा लाइन थियो के अरे, म हाँसेको कसैलाई थाहै नहोस्। हाम्रो त्यो विप्लवजीको त्यो उसमा के मेलोडीमा कम्पोजिसनमा एउटा ढालेको, म हाँसेको कसैलाई थाहै नहोस्, म बाँचेको पनि कसैलाई थाहै नहोस्। वाह वाह, क्या बात है, क्या बात है, क्या बात है। अहिले त समात्दा समात्दा यो मोबाइल पनि 1 किलोको जस्तो लाग्न थाल्यो त। अहिले मोबाइल होइन, ढक समाते जस्तो कि। ल यस्तो छ। उताबाट म थोरै देखाउन चाहेको थिएँ, तर उता अलि मान्छेहरू छन्, त्यही भएर हेरौँ। हो ओहो, अहिले त क्या सनसेट भ्यू फाल्न थाल्यो त जमराले यार। Nice nice. ल यस्तो किसिमले हाम्रो जमरा बनेको छ। यहाँ हुनुको सुन्दरता नै यही हो कि आफूले चाहेको बेला आफू चाहिँ एकान्त शान्तमा एक्लै बोल्न, हिँड्न, प्रकृतिसँग टाइम स्पेन्ड गर्न सकिन्छ। यो एकदम राम्रो पक्ष हो कि भिलेजमा रहनुको अथवा नेचुरल प्लेसेस, हरियाली नजिकै रहनुको फाइदा यही नै हो कि हामी जति बेला पनि आफूलाई चाहिँ फ्री टाइममा चाहिँ we can spend our beautiful time with nature होइन। यो माछा मार्ने कुटिरो होला। ल फाइनल्ली जहाँबाट जर्नी स्टार्ट गरेको थियौँ त्यही ठाउँमा आइसक्यौँ, ब्याक टु जमरा है।